यहाँ यो अस्पताल 2013 सालमा स्थापना भएदेखि 70 वर्षसम्मको दुःख सुखको कहानीहरू को एउटा प्रतिवेदनको रूपमा, सञ्जीवनीको रूपमा यस अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्टले यहाँ प्रतिवेदनको रूपमा प्रस्तुत गर्नुभयो। प्रमुख अतिथि लगायत सबैले यहाँ विमोचन गरिसक्नु भएको छ। म निवेदन गर्न चाहन्छु, यो अस्पताल 2013 सालबाट यो अवस्थामा आउनमा सबै विज्ञहरूको, सबै राजनीतिक दलका पार्टीका नेताहरूको सबैको महत्त्वपूर्ण योगदान छ। हामीले कसैलाई पनि तपाईँको चाहिँ होचो देखाएर यो प्रतिवेदन, यो मेहनत, हिजोको मेहनतलाई हामीले चाहिँ तपाईँको चाहिँ अपमान गर्न सक्दैनौँ। त्यसकारणले सबैको यहाँ मेहनत छ। त्यही मेहनतका बावजुद यो आज अस्पताल सङ्घीय अस्पतालको रूपमा भएको छ र नेपालको एक नम्बर तपाईँको चाहिँ अस्पतालको रूपमा तपाईँको चाहिँ सङ्घीय मन्त्रालयले, स्वास्थ्य मन्त्रालयले यसलाई एक नम्बरमा राखेको छ। त्यसकारणले यो सबै मेहनत यहाँका सबै तहका कर्मचारी मित्रहरू, डाक्टरहरू, चितवन स्थित राजनीतिक दलका सबै पार्टीहरू, नयाँ पुराना सबैको तपाईँको चाहिँ यहाँ योगदान छ। त्यसकारणले यो योगदानलाई सबैले चाहिँ सेयर गरौँ, आफ्नो हिस्सा ग्रहण गरौँ, सबैले सबैको महत्त्व र तपाईँको चाहिँ एउटा चाहिँ क्षमतालाई तपाईँको कदर गरौँ। यो कुराहरू यहाँहरूसँग निवेदन गर्न चाहन्छु। अस्पताल अत्यन्त तपाईँको संवेदनशील विषयवस्तु हो। जनसरकारको तपाईँको चाहिँ के भन्दाखेरि विषयवस्तु यसले चाहिँ प्रतिनिधित्व गर्छ। यहाँ धेरै जिल्लाका बिरामीहरू तपाईँको यो जिल्लाले धानेको छ, यो अस्पतालले धानेको छ। त्यसकारणले यो तपाईँको भरतपुर अस्पताल नेपालको एउटा महत्त्वपूर्ण सेवाग्राही एउटा अस्पतालको रूपमा अगाडि बढेको छ। यसलाई अझ हामीले विस्तार गर्न जरुरी छ। यसलाई अझ तपाईँको चाहिँ यसको जुन गुरुयोजना बनेको छ, यहाँका पूर्व अध्यक्षहरू, मेडिकल सुपरिन्टेन्डेन्टले एउटा गुरुयोजना पनि बनाउनु भएको छ। यसको प्रशस्त जग्गाहरू पनि छ। किन भन्दा भरतपुरको सेन्ट्रल ठाउँमा जग्गा पाउन पनि गाह्रो छ, तर यसको प्रशस्त जग्गा छ। त्यो जग्गालाई अझ कसरी व्यवस्थित गर्ने, कसरी यसको अपनत्व ग्रहण गर्ने, त्यो साझा सवाल चाहिँ हामीले चाहिँ यसलाई चाहिँ मुद्दाको रूपमा लाने र अझ यसलाई धेरै जिल्ला, अहिले तपाईँको चाहिँ चितवन मात्र नभइकन 12-15वटा जिल्ला यसले तपाईँको चाहिँ कभर गरेको छ। मलाई लाग्छ भोलि भविष्यमा तपाईँको चाहिँ यो नेपालको सबै तर्फबाट उत्कृष्ट अस्पताल, किन भन्दा काठमाडौँ एउटा साँघुरो बन्दै गएको छ। यहाँ डाक्टर साहबहरू अत्यन्त तपाईँको क्षमतावान हुनुहुन्छ, तर प्रविधि हामीले त्यस अनुसार दिन सकेका छैनौँ। हामीले यहाँ दुईटा मेडिकल तपाईँको चाहिँ कलेजहरू छन्, त्यो कलेजलाई पनि तपाईँको चाहिँ उछिनेर यो अस्पताल अगाडि बढेको छ, तर त्यसलाई हामीले राम्रो इक्विपमेन्ट दिन सकेका छैनौँ। किन भन्दा पार्टी एउटा चाहिँ जिम्मेवारी बसेर काम गर्दै गर्दा बिरामीको साइड चाहिँ मैले चाहिँ बढी चासो राख्छु। हरेक डाक्टर साहबहरूसँग कुनै न कुनै रूपमा चाहिँ म सम्पर्कमा आउँछु। ल डाक्टर साहब, यो गरिदिनु पर्यो, यसरी हेरिदिनु पर्यो, यो कुराहरू निवेदन गर्दै गर्दा यहाँको इक्विपमेन्टको चाहिँ समस्याहरू छ। त्यस कारणले हामी सबै राजनीतिक दलका तपाईँको चाहिँ सत्तामा आउने जाने भइरहन्छ। यहाँ फुरुङ्ग हुनुपर्ने, निराश हुनुपर्ने कुरा केही छैन। यो अँध्यारो उज्यालो जस्तै हो। 5 वर्ष भनेको राजनीति गर्नेलाई तपाईँको चाहिँ एक दिन एक रात हो। यसका धेरै उत्साही हुनुपर्ने, धेरै निराश हुनुपर्ने केही कुराहरू छैन। तपाईँको त्यो सत्ताको गुलियो चाट्नेहरूलाई चाहिँ त्यसले तपाईँको ठुलो असर पार्छ। एवं रूपले यात्रामा हिँडेकोलाई त्यसले केही असर पार्दैन। त्यस कारणले के भन्दाखेरि चाहिँ यो भइरहन्छ। किन भन्दा यो बहुदलीय व्यवस्था, बहुदलवाद, बहुलवाद, हरेक 5-5 वर्षमा जनताको बिचमा जानै पर्यो। अब नाच्ने पालो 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 भइहाल्छ। कसले बढी राम्रो नाच्छ त्यतै ताली खान्छ कहिले काहीँ। हेर्नुहोस्, त्यस कारणले के छ, केही समस्या छैन, कहीँ निराश हुनुपर्ने कुरा छैन। त्यस कारणले सबै राजनीतिक दलको उत्तिकै यहाँ सानो दल ठुलो दल भन्ने नै होइन, सबैको समान दायित्व हुन्छ। आफ्नो दल आफ्नो भित्र सबै ठुलो हुन्छ। त्यस कारणले के भन्दाखेरि जनताले कहिलेकाहीँ त्यसको साइज चाहिँ तलमाथि पार्छन्, त्यो हुनेमा केही समस्या छैन। किन बीपी कोइरालाले नेपालको माटोमा बहुदलीय व्यवस्था आवश्यक छ, कुनै पनि एक दलले मात्रै तपाईँको देशको शासन व्यवस्था चलाउन सक्दैन, बहुदलीय व्यवस्थाको आवश्यकता छ भनेर तत्कालीन राणाहरूलाई भन्नुभयो। राणाहरूले पहिले बुझेको भए हामी आज तपाईँको चाहिँ 70 वर्ष अगाडि तपाईँको प्रजातन्त्रको एउटा प्र्याक्टिस गरेर धेरै अगाडि बढिसक्थ्यौँ। अहिले तपाईँको चाहिँ युरोपियन देशहरू 200 वर्ष अगाडिको तपाईँको चाहिँ यो प्र्याक्टिस भएको कारणले आज युरोप बनेको। हिजो युरोपमा पनि यही खालको प्र्याक्टिस भएको थियो।
तपाईँको 100-150 वर्ष अगाडिको प्र्याक्टिस हेर्ने हो भने युरोपको अवस्था पनि यस्तो तपाईँको भइरहेको। त्यस कारणले के भन्दाखेरि राणाले बुझेनन्, पञ्चले बुझेनन्, वामपन्थी नेतृत्वलाई पनि काङ्ग्रेसले बुझाउन टाइम लाग्यो। सबैलाई बुझाउने काङ्ग्रेस हो। फेरि हेर्नुहोस्, कुनै टेन्सन नलिनु, माओ पार्टी विचारको पार्टी काङ्ग्रेस हो। त्यस कारणले कोही निराश हुन जरुरी छैन। यही ढङ्गले हामी अगाडि बढौँ। तपाईँहरूले गरेको चाहिँ सम्मान छ, किन देशले चिन्यो आज अस्पताललाई, यो अस्पताललाई तपाईँको देशले चिनेको छ। तपाईँहरू यो कर्मचारी हुनु, जुनै तहको कर्मचारी भयो भने आफूलाई गौरव सम्झिनुहोस्। यही कुरा निवेदन गर्दै यो अस्पतालको अझ 71औँ तपाईँको चाहिँ वार्षिक उत्सवमा अझ धेरै प्रगति, यो सञ्जीवनी त प्रत्येक वर्ष आउँछ, अझ प्रगति तपाईँको प्रतिवेदन रूपमा आउनेछ। यही विश्वासका साथ शुभकामना मध्येलाई भेट बाँध्ने अनुमति माग्दछु। धन्यवाद। जय नेपाल।